कम्युनिस्ट आन्दोलन हामी बस्यौँ, छलफल गऱ्यौँ। एक प्रकारले भन्दाखेरि कम्युनिस्ट आन्दोलनको एउटा चरण लगभग लगभग पुरा भएको जस्तो हामी देख्छौँ र सबै कम्युनिस्ट पार्टीहरूमा एउटा बहसहरू चलिरहेको छ, कहाँनिर आइपुग्यो भन्ने कुराहरू हामी हेर्छौँ। र अब आज हाम्रो भनाइ के छ भने सबै पार्टीभित्रको बहसलाई हेर्दाखेरि कुनै एक दलले या चलाउने या एउटा नेताले मात्रै लिएर गइहाल्ने कम्युनिस्ट आन्दोलन देखिँदैन। यसको लागि हामी के देख्दैछौँ भने हाम्रो पार्टीको प्रस्ताव छ कि तपाईँको चाहिँ न्यू कम्युनिस्ट सेन्टर, नयाँ कम्युनिस्ट केन्द्र निर्माणको एउटा दृष्टिकोण सहित होइन फराकिलो तरिकाले कम्युनिस्ट मुभमेन्टलाई चाहिँ एउटा पुनर्गठन गर्ने, तर नयाँ प्रस्ताव सहित, नयाँ घोषणापत्र सहित, नयाँ दृष्टिकोण सहित लगेपछि मात्रै यो कम्युनिस्ट आन्दोलन युवाहरूको बिचबाट फेरि उठेर आउँछ। अहिलेसम्म गरिएका पछिल्लो दुई दशकमा कम्युनिस्ट नेता र कम्युनिस्ट पार्टीहरूबाट भएका भुलहरूलाई हेर्दाखेरि 70% वरिपरिको कम्युनिस्ट जनमत अहिले घटेर 22-25% खुम्चिन आइपुगेको छ र त्यो पनि उत्साहित छैन होइन, कैयौँ ठाउँमा जनताहरू चाहिँ छ। तर यसको मतलब कम्युनिस्टहरू सिद्धिसके यो होइन। हामीले हेर्दाखेरि हाम्रो दृष्टिकोण के छ भने संसदीय तरिकाको एउटा राजनीतिक प्रभाव कम्युनिस्ट आन्दोलनमा जो देखा परेको थियो, लगभग लगभग सरकारमा पुगेर दुई तिहाईसम्म नजिक पुगेर कम्युनिस्टहरूले दुई तिनवटा प्रधानमन्त्रीहरू दिएर चलाउँदासम्म हेर्दाखेरि चाहिँ संसदीय कम्युनिस्ट एउटा चाहिँ राजनीति त्यहाँबाट मात्रै सोच्ने, केवल सरकारसम्म जाने फर्केर आउने र राज्यका निकायहरूमा उचित परिवर्तन गर्न नसक्ने कम्युनिस्ट आन्दोलन चाहिँ सायद अब सिद्धियो भन्ने हामी देख्छौँ। र कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ अवधारणा र दृष्टिकोणसहित रूपान्तरण गर्नुपर्ने र पुनर्गठन पर्ने जरुरी हाम्रो अगाडि हामी देखेका छौँ। यो सबैबाट हाम्रो निष्कर्ष के छ भन्नुहुन्छ भने अब कहाँ जान्छ त देश भन्दाखेरि नेपालको राजनीतिले पनि एउटा नयाँ निकास खोजेको छ। यहाँ हामीले भनेका छौँ अब चाहिँ चारवटा मित्र शक्तिहरूले गम्भीरतापूर्वक सोच्ने समय आयो। कम्युनिस्टहरू, देशभक्तहरू, त्यसपछि गएर समाजवादीहरू र लोकतन्त्रवादीहरूले फेरि पनि आफ्नो एउटा स्पष्ट सिद्धान्त र उद्देश्यलाई पकडेर जनतालाई एउटा दिशानिर्देश गर्दै यो सङ्कटको निकास दिने गरी सोच्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसमा कम्युनिस्टहरूले चाहिँ अग्रगामी भूमिका खेल्नुपर्छ भन्ने त छँदैछ, तर अहिले कम्युनिस्टको मात्रै कुरा भएन, देशभक्तहरू पनि चिन्तित छन्, समाजवादीहरू पनि चिन्तित छन्। सबै चिन्तित भएको अवस्थामा एउटा एकीकृत आन्दोलनको निर्माण गर्ने गरी सोच्नुपर्छ भन्ने हाम्रो कुरा छ।